हेलो स्टुडेन्ट, आज यो भिडियोमा स्टोमेटाको बारेमा कुरा गर्छौँ हामी। स्टोमेटा के हो, स्टोमेटा कहाँ हुन्छ, स्टोमेटा कहाँ पाइन्छ हैन? स्टोमेटा भनेको टाइनी स्पोर्स हो, यानि कि यो सानो सानो छिद्र हो that are presented on the surface of the leaf। पातको सतहमा साना साना छिद्रहरू पाइन्छ हैन, हेरिन्छन्। त्यो साना साना छिद्रलाई हामी स्टोमेटा भन्छौँ। Clear? Means the tiny spore that are presented on the surface of leaf are called stomata। त्यसलाई हामी स्टोमेटा भनेर चिन्ने गर्छौँ है। अब कुरा छ स्टोमेटाको काम के हो त? स्टोमेटाले एक्सचेन्ज अफ ग्यासेस यानि कि ग्यासलाई एक्सचेन्ज गर्ने, जस्तै CO2 लिने, O2 दिने हो कि न। जस्तै यो पात छ, यो पातको जुन यो स्टोमेटा छ यहाँबाट अब O2 निस्किने र CO2 हैन आउने, त यो प्रक्रियालाई हामी अब एक्सचेन्ज अफ ग्यास भन्छौँ। यानि कि अब CO2 लिने र O2 दिने, यो भयो एक्सचेन्ज अफ ग्यास। अनि लस अफ एक्सेस वाटर र बिरुवामा भएको अत्यधिक मात्रामा जुन वाटर हुन्छ त्यसलाई पनि बाहिर फ्याँक्ने काम हैन स्टोमेटाले गर्छ। त स्टोमेटा जसलाई हामी ट्रान्सपाइरेसन पनि भन्न सक्छौँ, पानीमा अब सरी बिरुवामा भएको अत्यधिक मात्रामा जुन वाटर हुन्छ हैन त्यो फाल्ने प्रक्रियालाई ट्रान्सपाइरेसन भनिन्छ है। अब त्यो पनि स्टोमेटाबाट हुन्छ र एक्सचेन्ज अफ ग्यासेस पनि स्टोमेटाबाट हुन्छ। एकछिन यहाँ हेरौँ, यो हो लिफ हैन। अब यी लिफमा तपाईँको सानो सानो छिद्र हुन्छन् र साना साना छिद्र हैन यदि हामी यसलाई हेर्न पर्यो भने हामी माइक्रोस्कोपबाट हेर्न सक्छौँ इजिली। र त्यो माइक्रोस्कोपमा हेर्दाखेरि हामीलाई यस्तो आकारमा केही देखिन्छ। यस्तो आकारमा यदि हामी यहाँ प्वाल हेर्छौँ भने यो हाम्रो ओपन हो, यो ओपन केसमा छ। अनि यदि यस्तो हेर्छौँ भने यो क्लोज केसमा छ, यानि कि स्टोमेटा क्लोज यहाँ छ अनि यो ओपन यहाँ छ। अनि यो जुन हामी सेल हेरिरहेछौँ जसले ओपन र क्लोज गर्दैछ त्यसको नाम हो गड सेल है, गड सेल भनिन्छ। र यो गड सेल भनेको ओपन हुन्छ क्लोज हुन्छ, यानि कि त्यो जुन पोर हुन्छ छिद्र त्यसलाई क्लोज गर्ने ओपन गर्ने काम यो गड सेलले गर्छ है। ओके, तो अब हामी यदि हेरौँ भने यो लिफ हो। अब यो लिफमा साना साना छिद्रहरू हुन्छन् हैन, र यो पातमा हामीलाई आँखाले साना साना छिद्रहरू देखिन्नन् हैन। अब यसलाई राम्रो अब स्टोमेटा हेर्नको लागि हामीले यसलाई माइक्रोस्कोपमा राखेर हैन अब एउटा स्लाइड तयार गरेर यसको हैन हामी क्लियरली यसलाई हेर्न सक्छौँ स्टोमेटा है। ल यो